भाइ बहिनीहरू नमस्ते सम्पूर्णमा। यो खास भिडियो जस्तै भाइ बहिनीहरूलाई कन्फ्युजन हुने गर्छ, सर हाम्रो एक्जाम जस्तै अहिले मेम्बरसिपको सेप्टेम्बरमा छ, त्यसपछि डिसेम्बरमा हाम्रो क्याप 3 को एक्जाम छ, हाम्रो तपाईँको चाहिँ एप्लिकेसन लेभलको एक्जाम छ सर। अब यो एक्जाममा हामीलाई के चाहिँ एप्लिकेबल हुन्छ त? हामीले भर्खरै रिसेन्टली बजेट आयो र त्यो बजेट अनुसार 83-84 को हामीले जुन फाइनेन्स बिल 2083 आएको छ, अब जुन एक्ट हुने क्रममा छ, त्यो एप्लिकेबल हुन्छ कि के हुन्छ भन्ने कुरा मैले अघिल्लो भिडियोमा पनि यो कुरा भनेको छु। भाइ बहिनीहरू, जति पनि हाम्रो फुल फ्लेज क्वेसन छ, जसरी यहाँहरूलाई एक्जाममा प्याटर्न जुन सोधिन्छ है, त्यसमा क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 लगायतका कुराहरू जुन न्युमेरिकल क्वेसन्सहरू यहाँहरूलाई आउँछ भाइ बहिनीहरू, त्यो न्युमेरिकल क्वेसनमा 82-83 जुन इन्कम इयर कम्प्लिट भएको हुन्छ त्यहाँबाट क्वेसन आउने गर्छ भने 83-84मा के के अमेन्डमेन्ट भयो भन्ने कुरा पनि यहाँहरूले विचार गर्नुपर्ने हुन्छ। भने यहाँहरूले डिसेम्बरमा एक्जाम दिँदै हुनुहुन्छ क्याप 3 र एप्लिकेसन लेभलको लागि, र सेप्टेम्बर र त्यसपछिको एटेम्प्टमा जुन तपाईँले एक्जाम दिने सोच बनाउनु भएको छ मेम्बरसिपको लागि भने यही 2082-83 कै नोट यहाँहरूलाई एप्लिकेबल हुन्छ। अब यो नोटमा हेर्नुभयो भने जस्ट एउटा एक्जाम्पल है, तपाईँसँग यो किताब छ, तपाईँले यो किताब रेफर गरिरहनु भएको छ होइन, यदि हेर्नुभयो तपाईँले यो किताबमा भने यहाँनिर जति पनि क्वेसन्सहरू छ, क्वेसन कसरी एसेस गर्ने भन्ने यहाँहरूलाई कन्फ्युजन भएको देख्छु म होइन। मलाई बारम्बार यहाँहरूले प्रश्न राखिरहनु भएको हुन्छ है, एकदमै ठिक हो, यो मैले पढाउने क्रममा यो किताबमा लेखेको कुराहरू भयो। फर इक्जाम्पल तपाईँलाई इन्कम फ्रम इम्प्लोइमेन्टकै क्वेसन, फर इक्जाम्पल तपाईँलाई इन्कम फ्रम इम्प्लोइमेन्टकै क्वेसन चाहियो, फर इक्जाम्पल 436 नम्बरको यो किताबको जुन किताब यहाँले प्राप्त गर्नुभएको छ त्यो किताबको पेज नम्बर 436 को फर इक्जाम्पल 83 नम्बरको क्वेसन तपाईँलाई चाहियो भने तपाईँसँग यो नोट अलरेडी अभाइलेबल छ। मैले वाट्सएप ग्रुपमा यहाँहरूलाई जुन यो वाट्सएप ग्रुप छ जसमा तपाईँले हेर्न सक्नुहुन्छ ग्रुप 1 एडभान्स ट्याक्सेसन भने जस्तै अरू विभिन्न ग्रुपहरू छन्, हरेकको लागि यहाँहरू ग्रुपमा आबद्ध हुनुहुन्न भने हुनुहोला भाइ बहिनीहरू। जस्तै यहाँनिर टोटल 6वटा ग्रुप छ भाइ बहिनीहरू है, application level, group 1, group 2, advance, यी सबै ग्रुपमा तपाईँ जानुभयो भने यो ग्रुपमा हरेकको एडभान्स एप्लिकेसन लेभलको पनि छ, क्याप 3 को पनि छ, मेम्बरसिपको लागि पनि छ र फाउन्डेसनको लागि पनि छ। यो ट्याक्सेसनसँग सम्बन्धित ग्रुप, यो ग्रुपमा मैले यहाँहरूलाई बेला बखतमा यो अनाउन्समेन्ट गरिरहेको हुन्छु। सो अब हेर्नुभयो भने यो अनाउन्समेन्ट अन्तर्गत मैले एउटा लिङ्क पनि यहाँहरूलाई सेयर गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर यो लिङ्कमा तपाईँ हेर्नुभयो भने यहाँनिर please find the attached online drive link of notes for your reference भनेको छ नि, हो यो लिङ्कमा क्लिक गर्नुभयो भने भाइ बहिनीहरू यहाँहरूको यो खुल्छ, तपाईँलाई देखाइदिउँ, यो लिङ्क खुल्छ। यो लिङ्क खोलिसकेपछि अब अहिले तपाईँले हेर्नु भने मिसेस अन्नावाला क्वेसन भनेको इम्प्लोइमेन्टसँग रिलेटेड क्वेसन भयो, हाम्रो किताबमा छ। त्यसको इन्कम ट्याक्सभित्र क्लिक गर्नुभयो यता ड्राइभमा भने क्वेसन्स अन इम्प्लोइमेन्ट भनेर देख्न सक्नुहुन्छ है। अब questions on employment class 10, 11, 12, 13 भनेर छ। हो, यो क्वेसन्स अन इम्प्लोइमेन्ट जुन तपाईँले देखिरहनु भएको छ, हरेक च्याप्टरको मैले हेडिङ वाइज तपाईँलाई जे चाहिन्छ त्यो मात्रै हेर्न मिल्ने गरी मैले च्याप्टर वाइज यसलाई क्लासिफाई गरेको छु। मानौ तपाईँ class number 10 questions on employment, class number 11 questions on employment, class number 12 questions on employment र class number 13 questions on employment भित्र क्लिक गर्नुभयो भने यहाँ विभिन्न क्वेसन देख्न सक्नुहुन्छ। जस्तै एउटा एक्जाम्पल अन्नावाला क्वेसन पनि छ, अरू पनि क्वेसन छ। जस्तै फर इक्जाम्पल तपाईँले पेज नम्बर 434 को क्वेसन हेर्नुभयो, यहाँनिर हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, पेज नम्बर 434 को क्वेसन नम्बर 80 भनेको ठ्याक्कै यसरी पेज नम्बर 434 क्वेसन नम्बर 80 मिना थापावाला क्वेसन, यहाँभित्र क्लिक गर्नुभयो भने यहाँहरूलाई मिना थापाको यो जुन क्वेसन तपाईँले देख्न सक्नुहुन्छ यसको एन्सर यहाँ छ, यसको क्वेसन यहाँ छ। यति गरेपछि यहाँहरूलाई पुग्यो। सो अब यो तपाईँले हेर्नुभयो भने यो डिजिटल तपाईँलाई कपी उपलब्ध छ यो ह्यान्ड रिटन नोटको एन्सरको।
यो क्वेसन एन्सर मात्रै छैन भाइ बहिनीहरू, यहाँहरूलाई चार्टर एकाउन्टेन्सीको कोर्समा एप्लिकेसन, त्यस्तै गरेर एडभाइजरी, क्याप 3 र सिए मेम्बरसिपको लागि सहज होस् भन्ने हिसाबले मैले यो नोट तपाईँले रेफर गर्नुभयो भने यहाँनिर क्वेसन कसरी प्याटर्नमा बन्छ, के बन्छ, सबै कुराहरू राखेको छु। र क्वेसन एन्सर मात्रै छैन भाइ बहिनीहरू, यसमा सम्पूर्ण थ्योरिटिकल प्रोभिजनहरूलाई 100% सिलेबस कभरेज गरिएको छ सबैको लागि। तपाईँले आफआफ्नो सिलेबस अनुसार यसलाई हेर्न सक्नुहुन्छ। जस्तै एउटा इक्जाम्पल मैले दिँदैछु, क्लास 3 तपाईँको ल्यापटपमा डेस्कटपमा आउँदाखेरि यो सिरियल्ली आउँछ, यहाँनिर अलिकता मिसम्याच भएर आएको देख्न सक्नुहुन्छ। तर जस्तै class 2 for example imposition of tax in नेपालभित्र जानुभयो भने यसरी तपाईँको डायग्राम बनाएर मैले यो प्रोभिजनलाई एक्सप्लेन गरेको छु। यति पढेपछि तपाईँले हैन, जसले भिडियो क्लास पढ्नु भएको छ मेरो, उहाँहरूको लागि यो मेटेरियल त अलरेडी अभाइलेबल छ। जसले आफैले पढ्ने प्रयास गर्दै हुनुहुन्छ भने वा जसलाई अपडेटेड 82-83 को चाहिन्छ भने यो नोट यहाँहरूलाई उपलब्ध छ भाइ बहिनीहरू। पहिलो कुरा। अब सर 82-83 को त बुझियो भाइ बहिनीहरू, यो इन्कम ट्याक्स मात्रै छैन, यसमा सबै छ। तपाईँले हेर्नुभयो भने इन्कम ट्याक्सदेखि लिएर 1 नम्बरमा इन्कम ट्याक्स, 2 नम्बरमा ट्रान्सफर प्राइसिङको आइआरडी को डाइरेक्टिभ अनुसार बनाइएको ट्रान्सफर प्राइसिङ र त्यसका क्वेसनका सल्युसनहरू पनि छन्। डिटिएए सँग सम्बन्धित क्वेसनका सल्युसनहरू र प्रोभिजन पनि छ। यति पढेपछि तपाईँहरूलाई पुग्छ क्या इन्कम ट्याक्समा, भ्याटमा, एक्साइजमा, कस्टममा, चाहे त्यो मेम्बरसिपको लागि होस्। हरेक यो किताबमा रहेको, यो किताब दुईटा भल्युम छ, यहाँहरूलाई थाहा छँदैछ भाइ बहिनीहरू, यहाँहरूले पढिरहनु भएको छ। हेर्नुभयो भने यसमा दुईवटा भल्युम छ। एउटा भल्युम 1 भयो जुन इन्कम ट्याक्स र भ्याट लसँग सम्बन्धित बुकमा हाम्रो रहेको छ भने अर्को छ तपाईँको भल्युम 2, यहाँले हेर्न सक्नुहुन्छ, जुन भल्युम 2 चाहिँ तपाईँको एक्साइज एन्ड कस्टम्स लसँग रिलेटेड छ। सो यो कस्टम ल पुरानो हो कि नयाँ हो त? यो कस्टम ल भनेको यसमा हेर्नुभयो भने कस्टम एक्ट 2064 र रुल्स छ भने कस्टम ड्युटी एक्ट 2081 र 2082 को कस्टम 81 को कस्टम रुल्स छ भने यो कस्टम अपडेटेड छ कस्टम ड्युटी एक्टमा। अब क्वेसन आयो, सर हामीलाई नयाँ कस्टम ल एप्लिकेबल हुन्छ एक्जाममा हो, यसको प्रोभिजन कहाँ छ, यसको मेटेरियल कहाँ छ? यसको मेटेरियल तपाईँले हेर्नुभयो भने यो भिडियो थोरै लेन्दी हुन सक्छ भाइ बहिनी, तर एकदमै स्पेसिफिक यहाँहरूलाई एक्जाममा फोकस हुने कुरा हिसाबले मैले यो भिडियो बनाएको छु। यसमा हेर्नुभयो भने न्यू कस्टम ल, तपाईँले वान ड्राइभको लिङ्कमा हेर्नुभयो भने न्यू कस्टम लज भनेर 7 नम्बरमा देख्नुहुन्छ, यहाँभित्र जान सक्नुहुन्छ। यो न्यू कस्टम ल भित्र जानुभयो भने यहाँनिर मैले नयाँ कस्टम ल अनुसारको प्रोभिजन पनि हालिदिइसकेको छु र स्टडी मेटेरियल पनि छ, यानि तपाईँको नयाँ कस्टम लको एक्टको प्रोभिजन छ। सर अब त रुल पनि आयो, रुल अनुसारको प्रोभिजन कहाँ छ त भन्दा मैले त्यही ड्राइभमै, त्यही व्हाट्सएप ग्रुपमै मैले लिङ्क पनि सेयर गरेको थिएँ, तपाईँहरूलाई इन्फर्मेसन पनि दिएको थिएँ। यो अपडेट भइरहनु होला भाइ बहिनीहरू। यहाँ हेर्नुभयो भने एक्ट एन्ड रुल्स 82-83 भनेको छ, त्यो 11 नम्बरमा एक्ट एन्ड रुल्स 82-83 भने तापनि यसमा 83-84 को पनि मैले राखेको छु। यसमा हेर्नुभयो भने फोल्डर सबै छ। कस्टम ल भित्र जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ फाइनल फाइनेन्स बिल पनि छ यहाँ, र 2000 मैले अघिल्लो भिडियोमा पनि यो कुरा भनेको छु, amendment made by finance bill पनि छ र कस्टम एक्ट र कस्टम रुलको प्रोभिजन पनि छ। सर यो त ठिक छ, यसमा त धेरै छ, हामीलाई सरले सर्टकटमा जसरी नोट बनाएर पढाउनुहुन्थ्यो, जसरी ह्यान्ड रिटन नोटमा चाहिँ सरले हामीलाई गाइड गर्नुहुन्थ्यो, त्यसरी नै हामीलाई यसमा पनि गाइड गरिदिनु पर्यो भनेर यहाँहरूको रिक्वेस्ट आउन थाल्यो। पक्कै पनि एक्जाममा त सबै कुरा पढेर, त्यो पनि भर्खरै आएको हरेक कुरा पढेर सम्भव छैन। ट्याक्स मात्रै होइन नि त यहाँहरूले पास गर्ने, मेम्बरसिपको लागि ल पनि छ, क्याप 3 को लागि त अझ महाभारत पनि छ होइन, अरू सब्जेक्टहरू। सो अब के गर्ने छ भने यसलाई नै मध्यनजर गर्दै मैले एउटा क्लास यहाँनिर यहाँहरूको जानकारी अनाउन्समेन्ट आउँछ, मैले ग्रुपमा पनि हालिदिन्छु। यो मैले छिट्टै नै इलाइट सिए मार्फत तपाईँको चाहिँ लाइभ भर्चुअल क्लास पनि ल्याउँदैछु, जुन विशेष गरी कस्टम एक्ट 2082, कस्टम रुल 2083 र changes made by finance bill 2083 को कुराहरू आउँछ। लगभग लगभग यसमा 12वटा लेक्चरमा हामी सबै सकाउँछौँ। यसमा जसरी मैले ह्यान्ड रिटन नोटमा 82 कस्टम एक्टको पढाएको थिएँ नि यहाँहरूलाई, अघिल्लो भिडियो यहाँहरूले हेर्नुभयो भने त्यसमा कस्टम रुल्स पनि इन्सर्ट गरेर र जति पनि हाम्रो यो भल्युम 2 मा क्वेसन छ नि भाइ बहिनीहरू, यो भिडियो पुरा हेर्नुहोस् है, अल्छी नगरिकन, तपाईँको अलिकता लेन्दी हुनसक्छ। जति पनि हाम्रो भल्युम 2 मा रहेको यो क्वेसन्सहरू छ नि भाइ बहिनीहरू, हाम्रो किताबमा रहेको क्वेसन्स है, अरू क्वेसन्सहरू हामीले हेर्नु परेन किनभने एक्जाममा विगतमा सोधिएका किताबका क्वेसन्सहरूमा तपाईँले हाम्रो बुकमा रहेका जुन पछिल्लो तपाईँका क्वेसन्सहरू छन् नि यहाँनिर, जस्तै तपाईँले हेर्न सक्नुहुन्छ, यसमा तपाईँले हेर्नुभयो भने मिक्स क्वेसनहरू जुन हाम्रो किताबमा रहेको छ भाइ बहिनीहरू, यो जस्तै जति पनि कस्टम ड्युटी एक्ट 2081 र कस्टम ड्युटी रुल 2081 सँगसँगै तपाईँको अगाडिका क्वेसन्सहरू जति पनि छ भाइ बहिनीहरू, यो कस्टम एक्ट 2064 र कस्टम रुल 2064 छ नि, यही क्वेसनलाई कस्टम एक्ट 2082 र कस्टम रुल्स 2083 र कस्टम ड्युटी एक्ट 2081 र कस्टम ड्युटी रुल 2081 लाई कन्भर्ट गर्छौँ। हामीले लगभग लगभग यसमा 50वटा जति क्वेसन छ जुन हामीले यो भर्चुअल क्लासमा लिन्छौँ भाइ बहिनीहरू, ठिक छ। र यो भर्चुअल क्लासमा थोरै एउटा नोमिनल फी पनि राखिएको छ, त्यसको लागि तपाईँहरूले स्क्यान गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसको टाइमिङ थोरै चेन्ज हुन्छ, 6:30 to 8 लेखेको छ। यो फ्लायर तपाईँलाई वाट्सएप ग्रुपमा नयाँ आउँछ। यसमा 7 to 9 2 घन्टाको हामी लिन्छौँ। तपाईँको यसमा फाइनेन्स बिल, यो भिडियो यो जुन छ रहेको यो फाइनेन्स बिललाई पनि फोकस गर्ने भएकोले गर्दा यति पढेपछि नि भाइ बहिनीहरू 82-83 को यो नोट पढ्ने, यो किताबबाट पढेका क्वेसन्सहरू ट्राई गर्ने, प्र्याक्टिस गर्ने र अर्को कुरा के गर्ने त भन्दा तपाईँको 83 फाइनेन्स बिल 2083 ले ल्याएको अमेन्डमेन्ट पढ्ने, कस्टम एक्ट 2082 र कस्टम रुल 2083 पढेपछि भाइ बहिनीहरू तपाईँको अहिलेको सेप्टेम्बरको एक्जाम मेम्बरसिपको, डिसेम्बर 2026 को क्याप 3 को र एप्लिकेसनको र त्यसपछिको जुन 2027 लाई पनि यो एप्लिकेबल हुन्छ। एकदमै कन्फिडेन्स हुनु होला यहाँहरूले 83-84 को अमेन्डमेन्ट पढ्ने र अमेन्डमेन्ट पनि म तपाईँलाई थ्योरिटिकल अमेन्डमेन्ट मात्रै पढाउँदिनँ, अमेन्डमेन्टबाट कस्तो क्वेसन तपाईँलाई एक्जाममा आउन सक्छ त्यसको क्वेसन पनि बनाएर म यो फाइनेन्स बिल 2083 को अमेन्डमेन्ट त्योसँग रिलेटेड क्वेसन के हुन सक्छ त्यो पनि राखेर यहाँहरूलाई पढाउँछु। त्यही भएर 83-84 को बुक यहाँहरूले खोज्ने होइन भाइ बहिनीहरू। 83-84 को मेरो बुक आउँछ श्रावणमा, श्रावण मिड वा श्रावण एन्डतिर आइसक्छ। तर यदि तपाईँको एक्जाम सेप्टेम्बरमा छ, यदि तपाईँको एक्जाम डिसेम्बरमा छ र यदि तपाईँको एक्जाम जुनमा छ 2027 मा भने पनि तपाईँले 82-83 कै किताबमा हेर्नुहोला, प्रोभिजन पढ्नुहोला र त्यसपछिको एटेम्पलाई मात्रै 83-84 एप्लिकेबल हुने हो। त्यही भएर 83-84 को म फुल फ्लेज क्लास पनि अनाउन्स गर्छु छिटै नै। श्रावणको पहिला यो हाम्रो यो कस्टम एक्ट र रुलको यो बिलको अनुसारको प्रोभिजन पढाइसकेपछि त्यो 12वटा लेक्चर सकिसकेपछि अनि म त्यसपछि ब्याच अनाउन्स गर्छु, त्यो चाहिँ फुल फ्लेज हुन्छ होइन, जसरी 82-83 को फुल फ्लेज छ। त्यसपछि अनि म यो सँगसँगै जुन हाम्रो यो ड्राइभमा रहेको नोट छ नि भाइ बहिनीहरू, यो नोट पनि 82-83 पछि म 83-84 अनुसार अपडेट गर्दै जान्छु। त्यही भएर 83-84 को पनि म नोट अब बिस्तारै अपडेट गर्दै जान्छु, जसरी मैले 82-83 को बनाएको थिएँ। क्वेसन्सहरू किताबहरू सबै आउँछ आएपछि, तर अहिलेलाई ढुक्क हुनुहोस्, डिसेम्बर अनि अहिलेको सेप्टेम्बर र त्यसपछिको जुनलाई पनि यो मेटेरियल नै तपाईँहरूलाई काम लाग्छ, ठिक छ। तर अमेन्डमेन्ट चाहिँ पढ्नुपर्छ, जसको लागि भिडियो र अमेन्डमेन्टसँग छुट्टै तपाईँको चाहिँ नोट किताब जुन भन्नु जे भन्नुहोस् त्यसलाई, त्यो पनि तपाईँहरूलाई यहाँनिर मैले अलरेडी ड्राइभमा हालिदिइसकेको छु। यसमा क्वेसन्स फाइनेन्स बिलको क्वेसन हाल्न बाँकी छ, त्यो म तपाईँहरूलाई जब तपाईँको चाहिँ क्लास अटेन्ड गर्नुहुन्छ त्यसपछि म तपाईँलाई त्यो क्वेसन्सहरू पनि उपलब्ध गराइदिन्छु, ठिक छ। एकदमै राम्रोसँग तयारी गर्नुहोस्, कन्फिडेन्स हुनुहोस् होइन। तपाईँसँग अब पक्कै पनि अब क्याप 3 का भाइ बहिनीहरू, मेम्बरसिपका भाइ बहिनीहरूले पनि अब आफ्नो पढ्न थालिसक्नु भएको छ। अहिले हामी अलरेडी जुन महिना अन्तिम भइसक्यो, जुलाई अगस्त सेप्टेम्बरमा एक्जाम छ, त्यसपछि गएर डिसेम्बरमा एक्जाम दिने भाइ बहिनीहरूको पनि तयारी अहिलेदेखि सोचिरहनु भएको छ। अहिलेदेखि तयारी गर्न सबै मेटेरियल यहाँलाई अभाइलेबल छ। तपाईँले मेरो क्लास लिनु भएको छ, ओके, यही मेटेरियल अलरेडी तपाईँलाई सबै अभाइलेबल भइसकेको छ। जसले सेल्फ स्टडी गर्ने सोच बनाउनु भएको छ उहाँहरूलाई पनि यो मेटेरियल अभाइलेबल छ। यहाँहरूले अरू केही पनि रेफर गर्नु पर्दैन, ट्याक्सेसन सब्जेक्टको लागि यति पढेपछि यहाँहरूलाई पुग्छ, चाहे त्यो एप्लिकेसन होस्, चाहे एडभाइजरी होस्, चाहे अब एडभाइजरीको त अहिले एटेम्प्ट हुँदैन, क्याप 3 कै भनौँ न, क्याप 3 को होस् चाहे त्यो मेम्बरसिपको होस्, ढुक्क भएर पढ्नु होला भाइ बहिनीहरू। केही कन्सर्न छ, केही छ भने त्यो ग्रुपमा मेरो नम्बर यहाँलाई एसेस भइ नै हाल्छ, मलाई वाट्सएप गरेर पनि सोध्न सक्नुहुन्छ। यति मैले जानकारी दिनको लागि यो लगभग लगभग 15 मिनटको भिडियो छ। राम्रोसँग सबै कुराहरू वान बाई वान मैले बारम्बार भन्ने गरेको छु, त्यो कुराहरू यहाँहरू अपडेट हुनुहोला है त। यति भन्दै मैले यो भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याएँ। मैले यति जानकारी दिनको लागि चाहिँ यो भिडियो यहाँ बनाएको छु हैन। यहाँहरूलाई मैले युट्युबमा पनि अपलोड गरिदिएको छु, यो भिडियो हेर्नुहोला। हस् त, बाई बाई, नमस्ते।